हरिओम। आज फागु पूर्णिमा, होली पर्व। यो होली पर्व भनेको के हो? किन होली मनाउने परम्परा सुरु भयो? होली वसन्तको सुरुवात। अब वसन्त आउँदैछ। वसन्त उमङ्गको प्रतीक, उत्साहको प्रतीक र वनस्पतिहरूले नयाँ पालुवा हाल्ने बेला, नयाँ जीवन, नयाँ जीवन्तता। यस अर्थमा पनि यो फागु पूर्णिमा महत्त्वपूर्ण छ। वसन्त सुरु भयो। यो होली पर्व फागु पूर्णिमा मनाउने जुन परम्परा छ, कथा आउँछ हिरण्यकश्यपु हुनुहुन्थ्यो र उहाँको बहिनी होलिका अनि उहाँको छोरा प्रहलाद, हिरण्यकश्यपको छोरा प्रहलाद, र प्रहलादले हरिको नाम लिन्थे र हिरण्यकश्यपुलाई लाग्थ्यो कि म नै भगवान हुँ, म नै ईश्वर हुँ, यहाँ ईश्वर कोही पनि छैन अर्को, मभन्दा बाहेक अरू कोही ईश्वर छैन, सबैभन्दा ठुलो म भन्ने हिरण्यकश्यपुलाई लाग्थ्यो। र उहाँले आफूभन्दा बाहेक अरू कसैको पनि पूजा गरेको देख्न नसक्ने, म नै सर्वेसर्वा हुँ, मभन्दा बाहेक अरू कोही ठुलो छ भनेर कसैले देखाइदियो भने सहन नसक्ने, आफूभन्दा ठुलो कोही भएको हेर्नै नसक्ने। तर आफ्नै छोरा प्रहलादले भन्छन्, बुवा तपाईँ ठुलो होइन, तपाईँभन्दा ठुलो त हरि छ, भगवान छ, तपाईँभन्दा ठुलो पनि कोही छ, ईश्वर छ। अब यो सुनेपछि हिरण्यकश्यपलाई रिस उठ्नु स्वाभाविकै भयो। सबैभन्दा ठुलो हुँ भन्ने आफूलाई लागेको छ र सबैलाई मेरै पूजा गर, मै ठुलो हुँ, मै सर्वे सर्वा हुँ भनेर सबैलाई आदेश दिएको छ। तर आफ्नै छोरा, आफ्नो घरको मानिस, उसैले आफूभन्दा ठुलो अरू कोही देखाइराखेको छ, आफ्नो अहितमा काम गरिराखेको छ। अब उहाँलाई रिस उठ्नु स्वाभाविक कुरा हो। अनि हिरण्यकश्यपुले आफ्नो बहिनी होलिकालाई बोलाउनु भयो र भन्नुभयो, होलिका तिमीलाई त आगोले जलाउन सक्दैन, तिमीले अग्निमाथि विजय प्राप्त गरेकी छौ, त्यसैले यो प्रहलादलाई लिएर काखमा बस र आगोमा हाम फाल, जाऊ अग्निमा, तिमीलाई त केही हुँदैन, तिमी त डर्दिनौ, तिमीलाई आगोले जलाउन सक्दैन। तर यो प्रहलाद चाहिँ जल्छ र प्रहलादको मृत्यु हुन्छ। यो छोरो हो मेरो, र पनि यो मृत्युमै जानुपर्छ। किन जानुपर्छ भने नि, यो दुनियाँमा मभन्दा ठुलो कोही छँदै छैन। सत्य भनेको के हो भने म नै सर्वेसर्वा हो। अब यो विपरीत दिशातिर गयो। यसले भन्छ होइन, मभन्दा पनि ठुलो कोही छ, श्रीहरि छ, मेरो विरुद्धमा जो जान्छ त्यो समाप्त हुनुपर्छ। त्यसैले बहिनी जाऊ, जलाइदेऊ यसलाई, नष्ट गरिदेऊ। होलिकाले लिएर जानुभयो प्रहलादलाई, सानो बच्चा काखमा राख्नुभयो अनि अग्निमा प्रवेश गर्नुभयो। रमाइलो के भयो भने जो जल्नु पर्थ्यो प्रहलाद, उनलाई त अग्निले केही पनि गरेन, जलाएन। तर जो जल्दैन भनेको थियो, जो अग्निमाथि जसले विजय प्राप्त गरेको थियो, अग्निले नष्ट गरिदियो होलिकालाई। प्रहलाद जस्ताको तस्तै आगोमा केही पनि भएन र प्रहलाद अग्निबाट बाहिर निस्किए। यस उपलक्ष्यमा प्रहलादलाई केही नभएको र होलिकाको दहन भएको उपलक्ष्यमा यो दिनलाई सम्झिएर होली पर्व मनाउने चलन रह्यो। खुसियाली मनाइयो बाहिर, भव्य खुसीवाली भयो। प्रहलाद बचे, केही भएन प्रहलादलाई, पुरै उमङ्गमा आए, सबै खुसीमा आए। विभिन्न प्रकारका रङ अबिरहरू, बाजा गाजा, नाच गान, खुब उत्सव सुरु भयो, पर्व भयो, खुसी मनाइयो। यही खुसीलाई आजसम्म पनि त्यही दिनको सम्झनामा यो होली पर्व मनाइएको कथा छ। यो हिरण्यकश्यपु भनेको को हो? प्रहलाद भनेको को हो? होलिका भनेको के हो?
होलिका दहन कसरी भयो र यो उत्सव होली रङ, यो नृत्य, यो उमङ्ग कसरी आयो, यसको थोरै विश्लेषण गरौँ। यो हाम्रा जति पनि ग्रन्थहरू छन्, शास्त्रहरू छन्, प्रतीकात्मक छन्, कथाको रूपमा सबैलाई बुझाइएको छ। किनभने मानिसले कथालाई चाहिँ सबैभन्दा पहिला समाउँदो रहेछ। जतिसुकै राम्रो कुरा गरे पनि कथा भनेको छैन भने मानिसको मनभित्र प्रवेश गर्दो रहन्छ। अहिले सुन्यो, एकैछिनमा बिर्सियो, तर त्यही कुरालाई, त्यही भनाइलाई कथाको स्वरूप दिएर भनिदियो भने मानिस कहिल्यै बिर्सिँदैन, जहिले पनि याद गर्छ। कुरा सत्य हो, यथार्थ हो। सिधा सिधा कुरा भन्यो, कसैले बुझ्दै बुझ्दैन। हो, सुरुमा त राम्रो लाग्छ, यसले भने ठिक हो, सिधा बुझेँ मैले भन्ने लाग्छ, तर बिर्सिन्छ मानिस। घुमाएर कथाको रूपमा प्रस्तुत भयो, मानिस याद गर्छ। तर यहाँ पनि जे गराउन खोजिएको हो, जे बुझाउन खोजिएको हो, मानिसले त्यो बुझेन। कथाको रूपमा बुझाए मानिसको स्मृतिमा रहन्छ भनेर कथा बनाएको, तर मानिसले त्यसलाई कथाकै रूपमा लियो, फेरि त्यसबाट सत्य ग्रहण गरेन। भन्न खोजेको के हो कथाले बुझ्ने प्रयासै गरेन। हिरण्यकश्यपु भनेको कुनै राक्षस, दानव या कोही व्यक्ति, राजा त्यस्तो केही पनि थिएन। हिरण्यकश्यपु भनेको हामी भित्रको अहंकार। अहंकारले कसैलाई पनि ठुलो देख्दैन। सबभन्दा ठुलो मै हुँ, सर्वे सर्वा, मभन्दा ठुलो कोही हुनै सक्दैन, हुँदै हुँदैन, मैले जे भने त्यही ठिक, म नै ठुलो। र जसले ए अहंकार त ठुलो होइनस्, तँभन्दा ठुलो त अर्को कोही छ भनिदियो भने अहंकारलाई यस्तो रिस उठ्छ र उसले गर्ने नगर्ने सारा कामहरू गर्न थाल्छ। आफ्नो भविष्यको सहारालाई पनि अहंकारले नष्ट गरिदिन्छ। अहंकारले राख्दै राख्दैन। जो भोलि काम लाग्छ, जो मेरो जीवनमा महत्त्वपूर्ण छ, भोलि जो सहयोगी हुन सक्छ, त्यो सहयोगीलाई पनि अहंकारले राख्दैन, नष्ट गरिदिन्छ। अहंकारलाई त उसलाई बढाउने मात्रै चाहिन्छ, तिमी ठुलो हौ, उसको भजन गाउने मान्छे चाहिन्छ। तिमी भन्दा बाहेक कोही ठुलो छँदै छैन, तिमी नै सर्वे सर्वा हौ भनेर उसको तालमा ताल जसले मिलायो, बस उही आफन्त। उसको हित देखाउन थाल्यो, हेर यो अहंकारले केही पनि हुँदैन, या तिमी ठुलो होइन, तिमी भन्दा बाहेक पनि अरू कोही ठुलो छ भनिदियो भने अहंकार सहन सक्दैन। अनि आफ्नो अहंकारको अहित गर्ने जे जे पनि छन् सबलाई नष्ट गरिदिन्छ। त्यही क्रममा प्रहलादलाई नष्ट गरिएको। अब यो होलिकाको हिरण्यकश्यपु अहंकार हो, होलिका भनेको कामना, काम, क्रोध, मद, लोभ, ईर्ष्या इत्यादि कामनाहरू, यी सबै कामनाका हाँगाबिगा हुन्। यो काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष इत्यादिलाई एकै ठाउँमा हाल्ने हो भने, एउटै शब्दमा भन्ने हो भने यसलाई कामना भनिन्छ। र यो कामना हो होलिका, हिरण्यकश्यपको बहिनी, अहंकारको बहिनी हो कामना। र प्रहलाद हो हामी भित्रको प्रेम, विवेक। जब भित्रबाट विवेक जागेर आउँछ नि, प्रेम जागेर आउँछ, सारा कामनाहरू जलेर नष्ट हुन्छन्। जलाउन त कामनाले खोज्या थियो, हाम्रा कामनाहरू पनि बढ्दै बढ्दै गए भने हामी भित्रको विवेकलाई, हामी भित्रको प्रेमलाई जलाउन खोज्छ। तर व्यक्ति जब सजग हुन थाल्छ, आफूभित्रको प्रेम, करुणा, दया यसलाई जागृत गर्न थाल्छ अनि हाम्रा कामनाहरू आफै जल्न थाल्छन्। र जहाँ कामना जल्न थाल्यो त्यहाँ अब अहंकारको काम रहेन, अब अहंकार समाप्त हुन्छ।
यहाँबाट आत्मतत्व प्रकट हुन्छ। त्यही आत्मतत्व हो नृसिंह अवतार। जब व्यक्तिभित्र प्रेम प्रस्फुटन हुन थाल्यो, प्रहलाद उठ्न थाल्यो, विवेक उठ्न थाल्यो, यो प्रहलाद हो उठ्न थाल्यो, जागृत हुन थाल्यो। जब आफूभित्रको प्रेम पुरै फक्रिन्छ, विवेक फक्रिन्छ, त्यसपछि आत्मतत्व प्रकट हुन्छ। त्यही आत्मतत्व हो नृसिंह अवतार। जब आफूभित्रको प्रेम प्रस्फुटन भयो, विवेक जागृत भयो र आफूभित्रको कामनाको नाश भयो, हामी आफैभित्र होली सुरु हुन्छ। अब उत्सव सुरु हुन्छ। हामीलाई यदि उमङ्ग, उत्साह, जोश, जाँगरबाट वञ्चित कसैले गराएको छ भने हाम्रा कामनाहरू र अहंकारले व्यक्तिलाई कहिल्यै खुसी हुन दिँदैन। अहंकारले व्यक्तिलाई कहिल्यै उत्सव गर्न दिँदैन, मस्ती गर्न दिँदैन, आनन्दमा जानै दिँदैन, उत्साहमा जान दिँदैन। जब अहंकारको नाश भयो, कामनाहरूको नाश भयो, त्यसपछि अब जीवनमा उत्सव भन्दा बाहेक केही पनि रहँदैन। अब त जीवन सप्तरङ्गी हुन्छ। जीवनका विभिन्न सातवटा रङ भनेको सातवटा जीवनका आयामहरू, सातैवटा आयामहरू फक्रिन थाल्छ। अझ यी सातवटा आयाममा पनि एउटा आयाम थपेर हाम्रा ऋषिहरूले अष्टलक्ष्मी भने, आठवटा जीवनका समृद्धिहरू, आयामहरू। महालक्ष्मी भगवत सत्तालाई, महाऐश्वर्यलाई पनि हाम्रा ऋषिहरूले जोडे र आठवटा जीवनका आयामहरूमा समृद्धि आउँछ। यहाँबाट सुरु हुन्छ होली पर्व, यहाँबाट सुरु हुन्छ रङको उत्सव। जीवन रङ्गीन भयो, जीवनमा सुवास आउन थाल्यो। जहाँ अहंकारको नाश भयो, जुन व्यक्तिमा अहंकार छैन, जुन व्यक्तिमा कामना छैन, त्यो व्यक्ति त स्वाभाविक रूपमा अब सुवासित भयो। अब उसको जीवनमा उत्सव भन्दा बाहेक के रह्यो? उसको जीवन त सदा अब खुसीले, उमङ्गले, उत्साहले, आनन्दले भरियो। हामीले पनि यो कथालाई जीवनसँग जोडौँ। यो कथा वास्तवमा कथा होइन, यो कथा जीवन हो, हाम्रो आफ्नो कथा हो। प्रहलाद हामीभित्र, हिरण्यकश्यपु पनि हामीभित्र, नृसिंह भगवान पनि हामीभित्र। यसलाई बुझ्न सक्यौँ हामीले भने यो फागु पूर्णिमा होली पर्वको सार्थकता हुन सक्छ, जीवनमा रूपान्तरण आउन सक्छ, जीवन सुवासित हुन सक्छ। आफूभित्रको नकारात्मक सबै कुराहरूलाई नष्ट गरेर सकारात्मक कुराहरूलाई जागृत गर्नको लागि ध्यानको अर्को विकल्प छैन। त्यसैले हामी सबैलाई पनि ध्यानस्थ हुने अवसर मिलोस्। होली पर्वको शुभकामनाको साथमा हरि ओम।